नमस्कार दर्शकबिन, यहाँहरूलाई जानकारी नै छ कि संसद निरन्तर अवरुद्ध छ। विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको जवाफ अनि उच्चस्तरीय छानबिन समिति अथवा छानबिन आयोग गठनको माग गर्दै संसदलाई निरन्तर अवरोध गर्दै आएका छन्। तर सत्तापक्ष विपक्षीहरूका यी मागहरू सम्बोधन गर्न तत्पर देखिएको छैन। यो बीचमा केही पहलहरू पनि भए। हिजो मात्रै पनि सभामुख देवराज घिमिरेले आफ्नै कार्यकक्ष सिंहदरबारमा प्रमुख दलका प्रमुख सचेतकहरूलाई डाकेका थिए र प्रमुख सचेतकहरूको बैठकमा सभामुखले 20 गते पछिको संसदको कार्यसूचीको विषयमा छलफल गरेका थिए। उक्त छलफलको प्रारम्भमै विपक्षी दलहरू, त्यसमा पनि विशेष गरेर रासोपाका प्रमुख सचेतक सन्तोष परियार र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अहिले संसद अवरुद्ध छ, राजनैतिक विषयमा सहमति जुटेको छैन, यो अवस्थामा कार्यसूची ल्याएर त्यो कार्यान्वयन गर्न सहज छैन, तसर्थ पहिला राजनीतिक समाधान होस्, राजनीतिमा जुन किसिमका जटिलताहरू देखा परेका छन् त्यसको समाधान होस्, सरकारले निकास दियोस् भनेर उनीहरूले आफ्नो धारणा राखेका थिए। र उक्त बैठकमा यो विषयमा भने समझदारी जुटेन। यो बैठकमा जुट्ने समझदारी पनि थिएन, किनभने यो उच्च तहमा जुट्ने समझदारी हो। शीर्ष नेतृत्वको तहमा संवाद भएपछि बल्ल यो विषयले निकास पाउँछ। या त गृहमन्त्रीको राजीनामा आउनु पर्यो, प्रधानमन्त्री केपी शर्मा ओली संसदमा यो विषयमा स्पष्टीकरण दिन तयार हुनु पर्यो, छानबिन समिति अथवा छानबिन आयोग गठन गर्न सरकार तत्पर हुनु पर्यो, अथवा विपक्षीले आफ्नो माग छाड्नु पर्यो। समझदारीका लागि त्यही हुनुपर्छ। या त सरकारले आफ्नो तर्फबाट मार्ग प्रशस्त गरिदिनु पर्यो, अथवा विपक्षीहरूले आफ्नो अडान छाड्नु पर्यो, अथवा दुई पक्षको बिचमा संवाद भएर बीचको बाटो, मध्यमार्गी बाटो निस्किनु पर्यो। हो, त्यही मध्यमार्गी उपायका निमित्त नेपाली कांग्रेसका नेताहरू पनि अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खोजिराखेका छन्। नेपाली कांग्रेसका नेता रामहरि खतिवडाले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गर्दै तपाईँले रमेश लेखक कस्ता व्यक्ति हुन् भन्ने कुरा तपाईँलाई राम्ररी थाहा छ, अनि कर्मचारीहरूले के के गर्छन् भन्ने कुराको जानकारी पनि तपाईँलाई हामीलाई भन्दा अलि धेरै छ, किनभने तपाईँ प्रधानमन्त्री भएर राज्य सत्ता सञ्चालन गर्नुभएको व्यक्ति हो। त्यो हिसाबले अब अनावश्यक रूपले संसदलाई अनिर्णयको बन्दी बनाउने भन्दा पनि, यसलाई बन्धक बनाउने भन्दा पनि निकास दिनु पर्यो, त्यसका लागि संवाद गरौँ, म भेट्नका लागि समय चाहन्छु भनेर फोन गरेको भन्ने बुझिएको छ। र रामहरि खतिवडाले फोन गरिसकेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजका लागि समय दिएको पनि बुझिएको छ। तर फोन संवादमा अत्यन्त संक्षेपमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि असन्तुष्टि व्यक्त गरेको बुझिएको छ। रामहरि खतिवडालाई उनले फोन संवादमै भनेका छन् कि केपी शर्मा ओलीले संसदको अवरोध हटाउनु पर्यो भनेर मलाई फोन गर्दै गर्दा मैले तपाईँ संसदमा उभिएर स्पष्टीकरण दिनुहोस्, तपाईँ बोल्नुहोस् यो विषयमा भनेर भनेको थिएँ। तर उहाँले त्यो एउटा केटोले, अध्यागमनको एउटा केटोले के के गरेछ, त्यसमाथि छानबिन भएछ, अख्तियारले पक्राउ गरेछ, अब यो विषयमा प्रधानमन्त्रीले बोल्ने हो त, यो विषयमा काहीँ गृहमन्त्रीले राजीनामा दिने हो त भनेर हल्का टिप्पणी गरेको भनेर उनले असन्तोष पोखेको भन्ने बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीसँगको संवादलाई उल्लेख गर्दै उनले यति असन्तुष्टि राखे र त्यसपछि आज भेट्नका निमित्त समय दिएका छन्। र रामहरि खतिवडाले म केही नेपाली कांग्रेसका नेताहरूलाई लिएर भेट्न आउँछु भनेको भन्नेसम्म बुझिएको छ। अब उक्त भेटघाट पछि के अवस्था हुन्छ, यो विषयको निकास कसरी निस्किन्छ, संसदको अवरोध कुन हिसाबले हट्छ, गृहमन्त्रीको राजीनामा आउँछ आउँदैन, संसदमा प्रधानमन्त्रीले जवाफ दिन्छन् दिँदैनन्, कसरी अगाडि बढ्छ राजनैतिक प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ र घटनाक्रमहरू कसरी विकसित हुँदै जान्छन् त्यसतर्फ पनि हाम्रो गहिरो नजर रहने नै छ। त अहिलेका लागि भने विभिन्न दलका विभिन्न नेताहरूका प्रतिक्रियाहरू सुनाउँदैछौँ यही विषयमा।
राजीनामाबाट तपाईँहरू टसमस हुने अवस्था छैन।
होइन, गृहमन्त्रीले छोड्नुपर्छ भन्ने नै हो।
गल्ती छ भनेपछि राजीनामा माग्न त स्वाभाविक पनि हो।
यत्रो प्रश्न उठिसकेपछि एउटा नैतिकताको आधारमा पनि गृहमन्त्रीले राजीनामा गर्नुपर्छ र
अब यस्ता केसमा सबै राजीनामा दिने हो भने राजीनामाका ठेली नै धेरै ठुला हुन्छ। यदि अब
उहाँहरू त राजीनामाको अडानबाट टसमस हुनुभएको छैन विपक्षीहरू।
त्यो चाहिँ अब हलो अड्काएर गोरु चुट्ने कुरा हो।
प्रधानमन्त्री आउनुहोस्, जवाफ दिनुहोस्, हामी त्यसलाई अन्यथा मानेका छैनौँ नि त। अहिले अब जो मान्छे विवादित छ, जो मान्छेलाई विवादमा तानिएको छ, त्यही मान्छेको के जवाफ हुन्छ?
पार्लियामेन्टमा सबैले आफ्नो कुरा राख्न पाउनुपर्छ, पाउनुहुन्छ।
तर तपाईँ प्रतिपक्षमा हुनुहुन्छ मान्यज्यू, त तपाईँले बोल्न चाहिँ सत्ता पक्षकै भाषा बोल्नुभयो।
चुनाव लड्ने बेला कुनै दल हुन्छ, चुनाव जितिसकेपछि यहाँ प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन। म एउटा जे मेरो विवेकले देखेछ मैले त्यही बोल्ने हो।
गृहमन्त्री निर्दोष हुनुहुन्छ भन्ने लागेको छ तपाईँलाई, निष्कलङ्क?
मलाई त्यस्तो पनि लागेको छैन। उहाँमाथि चाहिने आरोप लागेको छ
गृहमन्त्रीले आफ्नो डिफेन्स गर्नुहुन्छ, बोल्न पाउनु पर्यो। डेमोक्रेसीमा पहिलो राइट भनेको डिफेन्स गर्ने राइट हो।
हिजो कसले के गर्यो, हिजो किन भएन, आज किन हुन्छ, यो विषय होइन। यो विषय ठिक हो कि बेठिक हो यहाँनिर छलफल गर्नु पर्यो के।
भने डाइरेक्ट यसमा त गृहमन्त्री आफै इन्भल्भ त हुनुहुन्न नि। यो त एउटा उहाँको मन्त्रालयको एउटा कर्मचारीको कुरा हो यो।
यतिखेर हामीसँग पूर्व मन्त्री, नेकपा माओवादी केन्द्रकी प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद रेखा शर्मा हुनुहुन्छ। उहाँसँग हामी यो संसद अवरोधकै विषयमा केन्द्रित रहेर अत्यन्त संक्षेपमा कुरा गर्छौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले गृहमन्त्रीलाई बोल्न समेत दिनु भएन, जबकि तपाईँका अध्यक्ष त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड। त्यो बेला उहाँले रवि लामिछानेको केसमा चाहिँ रोस्टममा उभिएरै उहाँलाई चाहिँ क्लिन चिट दिने काम गर्नुभयो। अहिलेका गृहमन्त्रीलाई बोल्ने अवसरसम्म दिनु भएन भन्ने आरोप छ तपाईँहरूमाथि, के भन्नुहुन्छ?
त्यसो होइन, हामीले यो जुन जसरी कुराहरू बाहिर आयो होइन, यो हामीले सरकार गठनको सुरुवातदेखि जे भन्दै आएका थियौँ नि, वास्तवमा सेटिङमा भ्रष्टाचार, व्यापारी बिचौलिया आदि इत्यादि जे कुरा हामीले भन्दै आएका थियौँ त्यो कुराको एउटा पुनर्पुष्टि भयो होइन। यत्रो प्रश्न उठिसकेपछि एउटा नैतिकताको आधारमा पनि गृहमन्त्रीले राजीनामा गर्नुपर्छ र अनुसन्धानलाई प्रभावकारी बनाउनुपर्छ भन्ने हाम्रो प्रतिपक्षहरूको तर्फबाट त्यो हाम्रो कुरा हो, हामीले राखि नै सकेका छौँ। र जहाँसम्म बोल्न दिने र नदिने कुरै भएन कि अहिले त कस्तो भयो भन्नुहुन्छ भने यो विषयमा अब त्यति बेला तपाईँले भने पनि ठिकै हो, त्यति बेला प्रधानमन्त्री आएर जवाफ दिनुभयो हो। अब प्रधानमन्त्री आउनुहोस्, जवाफ दिनुहोस्, हामी त्यसलाई अन्यथा मानेका छैनौँ नि त। अहिले अब जो मान्छे विवादित छ, जो मान्छेलाई विवादमा तानिएको छ, त्यही मान्छेको के जवाफ हुन्छ त? त्यो मान्छेमाथि अनुसन्धान गर्ने हो कि उनको जवाफ खोजेर बस्ने भन्ने कुरा त आयो त। त्यस कारणले गर्दाखेरिमा होइन, त्यस कारणले गर्दाखेरि के हो त भन्नुहुन्छ भने अहिले चाहिँ एउटा सहज निकास चाहिँ निकाल्नुपर्छ, खोज्नुपर्छ उहाँहरूले। र यो जुन ढङ्गले प्रश्न उठ्यो, उहाँ एकदमै अब मलाई एकदमै इन्डिभिजुअल्ली पनि होइन, एउटा कानुन ब्याकग्राउन्डको मान्छे, सबै बुझेको जानेको र यस्ता विषयहरूमा प्रतिपक्षमा रहँदा होस् सत्तापक्षमा रहँदा होस् विषय जेन्युन ढङ्गले संसदमा उठाएको व्यक्तित्व पनि हो। त्यसकारण हिजोका आफैले उठाएका कुराहरूलाई हेर्दा पनि उहाँले एउटा निकास दिनुपर्छ भन्ने हामी ठान्छौँ। त्यस कारणले गर्दा त्यो निकास ननिस्केसम्म संसदलाई अगाडि बढ्न नदिने भन्ने हाम्रो निर्णय बमोजिम यो भएको हो। त्यस कारणले गर्दा अन्यथा मान्नुहुन्न।
तपाईँकै पार्टीका उपमहासचिव बोल्नुभयो हिजो संसदमा र उहाँले के भन्नुभयो भने गृहमन्त्रीलाई त हामी आरोपित गर्दैनौँ, त उहाँको सचिवालयसम्मै बाचिटाहरू पुगेका छन् होइन, उहाँ मातहतका छैन कर्मचारीहरूले गरेका छन्, छानबिन होस् अनि राजीनामा पनि माग्नुहुन्छ, गृहमन्त्रीको हात छैन पनि भन्नुहुन्छ। अनि यो अलिकति
नै हात छैन होइन, अहिले कस्तो भन्नुहुन्छ भने छानबिन भएर होइन नभएर एउटा परिणाम नआउँदै कोही मान्छेमाथि पनि व्यक्तिमाथि आरोपित गर्ने कुरा त राम्रो कुरा होइन नि त। त्यो उहाँ निष्कलङ्क साबित हुनुहोस्, हाम्रो त शुभकामना हुने भयो यो कुरामा त होइन। तर जब उहाँमा प्रश्न उठ्यो, प्रश्न उठिसकेपछि प्रश्नले त निकास पाउनु पर्दैन, प्रश्न त निकास पाउनु पर्यो, छानबिन हुनु पर्यो होइन, अनुसन्धान हुनु पर्यो। यी कुराहरूमा त हो उहाँ निर्दोष हुनुहुन्छ भने निर्दोष साबित हुन सक्नुहोस् भन्ने पनि त हो त हाम्रो कुरा त। यो छानबिन हुनु यस्तो हुन्छ, अब छानबिन कसले गर्ने भन्ने कुरा आयो कि अहिले धेरै धेरै होइन, धेरै अख्तियार मात्रै पनि छैन।
पदमा रहँदै छानबिन हुँदा हुँदैन, पदमा रहँदै छानबिन त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संवैधानिक आयोग,
अब यो छानबिन त हाम्रो त्यो अध्यागमनभित्रको समस्याको कुरा छ होइन, हाम्रो गृह अन्तर्गतका कतिपय निकायहरू पनि त्यहाँ आकर्षित हुन्छन्, तानिन्छन्। त्यस कारणले गर्दा पदमा बसिरहँदा रहेर छानबिन गर्दाखेरिमा त्यो प्रभावित हुन्छ भन्ने कुरा पनि हो। त्यस कारणले छानबिनका लागि त्यो दिने राजीनामा, अनि फेरि फर्केर आएर भइहाल्छ नि, मन्त्री हुनु के ठुलो कुरा भयो र।
राजीनामै चाहियो तपाईँहरूलाई।
हो
राजीनामा बाहेक तपाईँहरू चाहिँ नि टसमस, राजीनामाबाट तपाईँहरू टसमस हुने अवस्था छैन,
हो आज होइन, गृहमन्त्रीले छोड्नुपर्छ भन्ने नै हो अहिले।
छाड्नै पर्यो, नछाडी भएन।
हो
तर सत्तामै रहेका कतिपयले के भनिरहेका छन् भने गृह मन्त्रालय अन्तर्गत प्रहरीसहित जोडेर करिब 1 लाख 1.5 लाख कर्मचारी छन्। 1-1.5 लाख कर्मचारी मध्ये कुनै कर्मचारीले कुनै ठाउँमा कुनै किसिमको अनियमितता गर्यो भने, अनियमिततामा भ्रष्टाचारमा संलग्न भयो भने त्यसको भारी चाहिँ नि सिधै गृहमन्त्रीलाई बोकाउँदै जाने हो भने यो देशमा गृहमन्त्री भेट्न गाह्रो हुन्छ भनेर भनिरहेको छ।
गृहमन्त्री मात्रै होइन, अरू मन्त्रीको कुरा पनि होला होइन, तर यो अपव्याख्या भयो कि त्यस्तो होइन नि त। एउटा खरदार स्तरको कर्मचारीले गरेको कुरा मात्रै थियो त यो भन्दा त यो त त्यहाँ पठाएको, त्यसपछि फिर्ता ल्याएको प्रश्न उठेपछि होइन, यो विभिन्न तथ्यहरू बाहिर सार्वजनिक भइराखेकै छन् त। यी सबै तथ्यका आधारमा एक्चुअल कुरा के हो होइन, वास्तविकता के हो भन्ने कुरा अनुसन्धान गर्दा त निर्दोष मान्छेले त अप्ठ्यारो नमान्नु पर्ने हो भन्ने लाग्छ क्या मलाई। जो निर्दोष छ उसले किन अप्ठ्यारो मान्नु पर्यो, झन् बढी स्थापित भएर आइन्छ नि त अनुसन्धान गर्दाखेरि। त्यस कारणले गर्दाखेरिमा यो एउटा खरदारले गरे बदमासीको आधारमा मन्त्रीले राजीनामा दिनुपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ एउटा भ्रम सिर्जना गर्ने कुरा भयो कि बाहिर अपव्याख्या गर्ने कुरा भयो। त्यो अपव्याख्यामा हामी छैनौँ, हामी त्यसरी भन्दा पनि भन्दैनौँ। तर के हो त भन्दा अहिले मन्त्रीका प्रति मन्त्रीले खटाएको व्यक्ति होइन, मन्त्रीले फेरि त्यो प्रश्न उठ्ने बित्तिकै सचिव के अरे मन्त्रालयमा सरुवा गरेर ल्याउनु भएको, त्यसपछि मन्त्रीको ले सरुवा गरेर आइसके मन्त्रालयबाट उहाँ गिरफ्तार हुनुभएको, अनुसन्धान जानुभएको भन्ने त एउटा सिक्वेन्समा छ नि त घटनाक्रमहरू। त्यस कारणले गर्दाखेरि यो प्रश्न उठेको हो। तपाईँले भने देशको एउटा कुनामा एउटा कुनै कर्मचारीले कुनै भ्रष्टाचारको काम गर्यो भने अनि मन्त्रीले राजीनामा दिनुपर्छ भनेर भनिएको पनि होइन, त्यो अपव्याख्या गर्नु हुँदैन।
मैले भने भन्दा पनि अरूले भनेको जहाँ जाँदै नेपाली कांग्रेसका रामहरि खतिवड़ाले के भन्नुभएको थियो हिजो भने प्रचण्डको पालामा प्रचण्ड प्रधानमन्त्री हुँदा पनि अरू गृहमन्त्री हुँदा पनि कर्मचारीहरू चाहिँ नि तपाईँको चाहिँ नि सरुवा बढुवा गर्ने जिम्मेवारी दिने कामहरू भएकै थियो। अहिलेका जुन कर्मचारीमाथि आरोप लागेको थियो ती कर्मचारीले पनि विभिन्न प्रधानमन्त्री र गृहमन्त्रीका पालामा विभिन्न किसिमका जिम्मेवारीहरू पाएकै थिए। कसैले राजीनामा दिनु नपर्ने, जिम्मेवारी नलिनुपर्ने, तर अहिलेका गृहमन्त्रीले मात्रै लिनुपर्ने भने यो चाहिँ कहाँबाट आयो भन्ने कुरा पनि उहाँहरूले भन्नुभएको छ।
त्यो यसो भयो कि त्यो प्रश्न उठा होइन, त्यो प्रश्न उठिरहेको छ भने सबै छानबिन गरे भयो, के अन्यथाको कुरो भएन नि।
त्यो हुँदै आएको कुरो हो भन्ने कुरो छ।
हिजो को को गृहमन्त्री थिए, हिजो को को प्रधानमन्त्री थिए, तपाईँले हाम्रो हिजोको हाम्रो अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुने बेलाको कुरा गर्नुहुन्छ भने त रोस्टममै उभिएर त्यति बेला सेराको कुराहरू, सेरा दरबारका कुराहरू उठे होइन, त्यति बेला यो के अरे यो हाम्रो क्यान्टोनमेन्टका कुराहरू उठे, छानबिन मबाट सुरुवात गर भन्नुभएको छ त यहाँ त। अनि मबाट सुरुवात भए पनि होस् भनेर उहाँले त रोस्टमबाटै बोल्नु भएको छ भनेपछि त के हो त भन्दाखेरि होइन, मुख्य सचिवको छानबिन हुँदा कसरी राजीनामा दिने कुरा हुन्छ?
तर मुख्य सचिवको छानबिन हुँदा उहाँले राजीनामा दिनु भएन भन्ने तर्क हो,
छानबिन हुँदा होइन, यस्तो त्यसो होइन नि त।
त्यही तर्क यहाँ छ फेरि।
यहाँ त मन्त्रीसम्म तानियो कि हिजो मुख्य सचिवको केसमा प्रधानमन्त्री पनि मुछिएको भन्ने आउँथ्यो भने राजीनामाको कुरा आउँथ्यो होइन, नितान्त मुख्य सचिवसँग मात्र सम्बन्धित थियो। तर यहाँ आउँदा त अहिले आउँदा गृह मन्त्रालय, गृहमन्त्री, गृहमन्त्रीको सचिवालयदेखि ल्याएर समग्र विषयको विषयवस्तु सिक्वेन्समा उठिरहेको छ नि त। अब भोलि के हो भन्ने कुरा त्यो हो होइन भन्ने कुरा त त्यो निष्कर्ष छानबिनको निष्कर्षले पुर्याउने कुरा हो। त्यस कारणले गर्दाखेरिमा त्यो हिजो कसले के गर्यो, हिजो किन भएन, आज किन हुन्छ, यो विषय होइन। यो विषय ठिक हो कि बेठिक हो यहाँनिर छलफल गर्नु पर्यो कि होइन। किनभने हिजो अब ल कुनै कालखण्डमा ल आज यस्तो भएको छ भने भोलि अब ल मानव अर्को पार्टी हाम्रै पार्टी सत्तामा गयो भने फेरि यही गर्नुपर्छ भन्ने कुरा त हुँदैन नि त। ठिक सच्याएर जानु पऱ्यो नि त, विगतमा भएका केही कमजोरी सच्याउनु पऱ्यो। र फेरि हाम्रो त प्रश्न कुरा के छ भन्नु चाहिँ जो जो हुन् सबैको विषय छानबिन गर्दा भयो।
हस्, धन्यवाद।
उठेछन् ल।
यो अहिले खास गरी भिजिट भिसा प्रकरणले संसद अवरुद्ध छ, गृहमन्त्रीको चाहिँ राजीनामा माग गरिएको छ, के छ तपाईँको भनाइ यो विषयमा?
यो भिजिट भिसा सम्बन्धी जुन चाहिँ नि अहिले संसद अवरोध भएको छ, जसले कमजोरी गरेको छ, जसले गल्ती गरेको छ त्यसलाई कारवाही गर्नु पर्यो। यदि मान्य गृहमन्त्रीको राजीनामा हामीले माग गरिराखेका छौँ, यदि त्यसो हो भने छानबिन एउटा उच्च स्तरीय छानबिन समिति बनाएर छानबिन गरेर अनि गल्ती छ भनेपछि राजीनामा माग्न त स्वाभाविक पनि हो। तर एउटा कर्मचारीले गल्ती गर्यो भन्न साथ होइन सरकारले नै राजीनामा दिनुपर्ने भनेपछि यो त राम्रो कुरा त भएन। अब छानबिन चाहिँ गर्नुपर्छ। हेर्नुहोस् होइन, कुरा उठेपछि यो त पोलिटिसियन भनेको चाहिँ नि यो त पब्लिक हो नि, पब्लिकलाई त जवाबदाही त हुनु पर्यो नि, जनताप्रति उत्तरदायी त हुनु पर्यो पोलिटिसियनले, किनभने जनताबाटै निर्वाचित भएर आउँछन्। त्यसो भयो भने मेरो विचारमा छानबिन समिति गठन गरेर सत्य तथ्य प्रतिवेदन ल्याउनुपर्छ। यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नु पर्यो, यदि दोषी हुँदैन भनेपछि उहाँले राजीनामा दिनुपर्ने जरुरी छैन।
जस्तो जुन मन्त्रालयमा उहाँ हुनुहुन्छ, गृह मन्त्रालय होइन, सोही मन्त्रालय अन्तर्गत रहेको प्रहरीले छानबिन गर्दा निष्पक्ष होला? निष्पक्षतामाथि पनि त प्रश्न छ।
होइन, त्यो त त्यही मन्त्रालयले छानबिन समिति बनाउने होइन नि त, त्यो त नेपाल सरकार क्याबिनेटले बनाउने हो। जस्तो पूर्व चाहिने न्यायाधीशहरू विगतमा पनि हामी बनाउँदै आएका छौँ होइन, निष्पक्ष होइन बुद्धिजीवीबाट त्यसरी चाहिने उच्च स्तरीय एउटा छानबिन समिति बनाएर त्यसले एक महिना दुई महिनाभित्र प्रतिवेदन ल्याउने गरी त्यो गराउँदा राम्रो हुन्छ। अब प्रहरीकै भित्र छानबिन टोलीमा राख्दाखेरि त्यो त निष्पक्ष त हुन सक्दैन। त्यो ठिकै हो तपाईँले भनेको कुरा।
भनेको तत्काललाई राजीनामा दिन आवश्यक छैन, निचोड त्यही हो।
राजीनामा त जब अहिले उहाँले आफै निर्दोष भनिराख्नु भएको छ, अहिले कर्मचारीहरूलाई समातिएको छ, अख्तियारले छापा मारेको छ भनेपछि भोलिको दिनमा तपाईँको चाहिँ प्रतिवेदन आएपछि यदि उहाँले गल्ती गर्नुभएको छ भने उहाँले राजीनामा दिनुपर्छ।
यो नैतिकताको प्रश्नको चर्चा छ अहिले, यसमा चाहिँ के भन्नुहुन्छ?
उहाँले डाइरेक्ट यसमा त गृहमन्त्री आफै इन्भल्भ त हुनुहुन्न नि, यो त एउटा उहाँको मन्त्रालयको एउटा कर्मचारीको कुरा हो यो, होइन? एउटा कर्मचारीले गल्ती गर्यो भन्न साथ त्यसको जवाबदेहिता मन्त्रीले लिने कुरा हुँदैन।
त तपाईँ प्रतिपक्षमा हुनुहुन्छ मान्यज्यू, त तपाईँले बोल्न चाहिँ सत्ता पक्षकै भाषा बोल्नुभयो,
यो सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन। म त जनताबाट निर्वाचित हो।
सत्य।
चुनाव लड्ने बेला कुनै दल हुन्छ, चुनाव जितिसकेपछि यहाँ प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन। म एउटा जे मेरो विवेकले देखेछ मैले त्यही बोल्ने हो।
गृहमन्त्री निर्दोष हुनुहुन्छ भन्ने लागेको छ तपाईँलाई? निष्कलङ्क।
मलाई त्यस्तो पनि लागेको छैन। उहाँमाथि चाहिने आरोप लागेको छ। अब उच्च स्तरीय छानबिन समिति एउटा बनाउनु पर्यो र त्यसले जे प्रतिवेदन दिन्छ त्यही आधारमा चाहिँ अगाडि बढ्नु पर्यो।
राजीनामा तपाईँलाई
धन्यवाद।
परेन।
राजीनामा अब चाहिने 1 लाख त प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी छन् गृह मन्त्रालयको मातहतमा। अब कुनै एउटा दुइटाले गल्ती गर्न साथ अनि मन्त्रीले नै राजीनामा दिनुपर्छ त पर्दैन नि, त्यो जरुरी छैन।
यो भैरवाको फिल्म देखाउँछु भन्दै हुनुहुन्थ्यो, कहिले लाग्ला, कहिले हेर्न पाउला जनताले?
अब मन्जु खाँड मान्यज्यूको नेतृत्वमा एउटा उपसमिति गठन भएको छ र तपाईँहरूले फिल्म देखाउन खोज्नुभयो त भैरवा भन्ने होइन, प्रेम आलेले देखाउन खोजेको फिल्म भैरवा हो, त्यसको डाइरेक्टर निर्देशक पनि मै हुँ।
एक्लैले, एक्लैको दममा तपाईँ
त्यसो भएको हुनाले यो फिल्म हेर्दा तपाईँहरू सबै जानुपर्छ त्यहाँ।
निर्माता नि हो,
यहाँ काठमाडौँ बसेर मात्रै हुँदैन, यो फिल्म त्यही गएर तपाईँको चाहिँ त्यही हलमा हेर्नुपर्छ। धन्यवाद।
धन्यवाद, thank you. अब यत्रो कुरा उठेपछि संसद मार्फतै जानु पर्थ्यो कुराकानी। संसद भनेको एउटा गरिमामय थलो हो, संवैधानिक थलो हो, यसबाट गएर संसदमा यी कुरा रेकर्ड हुनुपर्थ्यो। त्यो उद्देश्यले नै गृहमन्त्रीजीले यहाँ बोल्न खोज्नुभएको हो। अब प्रतिपक्षीहरूको अवरोधका कारणले उहाँले यहाँ बोल्न पाउनु भएको छैन। अब एयरपोर्टमा के भएको हो, स्थिति के हो भन्ने कुराको जानकारी अन्य च्यानलहरूबाट पनि उहाँले आम जनतालाई दिने कुरा उपयुक्त नै हुन्छ। अब पत्रकार सम्मेलन मार्फत, अन्य विभिन्न मार्फत उहाँले दिनुहोला। र अब संसदमा बोल्ने अवस्था सिर्जना भयो भने संसदमा पनि उहाँले बोल्नुहुन्छ।
भनेको त्यो पोडियममा चाहिँ गृहमन्त्रीले बोल्नुपर्छ भन्ने माग चाहिँ अब आजबाट लगभग सकिन्छ प्रेस मिट पछि।
होइन, गृहमन्त्रीजीले त आज बाहिर बोले पनि भोलि यहाँ आएर बोल्न पाइहाल्नुहुन्छ।
रेकर्ड गर्ने
भोलि बोल्न उहाँहरूले सहजता दिनुभयो भने भोलि बोले हुन्छ, केही फरक पर्दैन। हामी विगतमा रवि लामिछानेजीको केसमा पनि हामीले कङ्ग्रेसलाई यही भनेको थियौँ, कङ्ग्रेसको साथीहरूले बोल्न नदिने कुरा गर्नुभयो। हामीले भन्यौँ कुनै मान्छेमाथि तपाईँले केही टिप्पणी गर्नु भएको छ भने उसले आफ्नो डिफेन्स गर्ने अधिकार त छ नि डेमोक्रेसीमा। तपाईँलाई कसैले केही भनेको छ भने त म के हुँ भन्ने कुराको डिफेन्स गर्ने मेरो राइट हो, त्यो मेरो पहिलो राइट हो। त्यो राइटलाई चाहिँ नि रेस्पेक्ट गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ भनेर हामीले रवि लामिछानेजीलाई पनि बोल्न दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसलाई भन्यौँ। अन्ततगत उहाँहरूले दिनुभयो, बोल्नुभयो रवि लामिछानेजीले। त्यही केस र रमेश लेखकजीको केसमा पनि लागू हुन्छ। रमेश लेखकजीको सन्दर्भमा केही प्रश्न उठेको छ भने संसद मार्फत उहाँले आफ्नो डिफेन्स गर्ने राइटलाई कसैले पनि हनन गर्न पाउँदैन, त्यो डिफेन्स गर्न पाउनुपर्छ।
तर प्रतिपक्षले प्रधानमन्त्रीसँगै मागिरहेछ, अनि प्रधानमन्त्रीले नै त्यो बोल्नुपर्छ भन्ने कुरा
विपक्षीहरूले चाहिँ नि पहिला राजीनामा चाहियो, त्यसपछि चाहिँ बोल्न पाउनुहुन्छ भनिरहेको छ।
हिजो पनि गृहमन्त्रीको पहिले राजीनामा अनि बोल्ने भन्नुभएको थियो, त्यो त भएन नि।
आइरहेको,
त्यो भन्ने कुरा हो, राजनीतिक अडान हो, तर सबै अडानहरू चाहिँ कार्यान्वयन हुन्छन् भन्न सकिँदैन। अब यस्ता केसमा सबै राजीनामा दिने हो भने राजीनामाका ठेली नै धेरै ठुला हुन्छ, राजीनामातिर जाने होइन।
तर उहाँहरू त राजीनामाको अडानबाट टसमस हुनुभएको छैन
यदि अब
त्यो अडानबाट त ब्याक हुनु भएको
विपक्षीहरू।
त्यो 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 चाहिँ अब हलो अड्काएर गोरु चुट्ने कुरा हो, त्यतातिर जानु हुँदैन।
छैन प्रतिपक्ष।
यो डेमोक्रेसीलाई भद्दा बनाउनु हुँदैन, पार्लियामेन्ट्री सिस्टमलाई यसरी अवरोध गर्नु हुँदैन। पार्लियामेन्टमा सबैले आफ्नो कुरा राख्न पाउनुपर्छ, पाउनुहुन्छ। आज पनि हामीले भन्यौँ, अघि मैले भनेको थिएँ, आज पनि प्रतिपक्षी दलका सबैले बोल्नुहोस्, त्यसपछि गृहमन्त्रीलाई बोल्न दिनुहोस् भने। तर उहाँहरूले आफू बोल्ने, गृहमन्त्रीलाई बोल्न नदिने भनेपछि संसद चलेन। आज पछि पनि हामीले त्यही भनेका छौँ, भोलि पनि हामी त्यही भन्छौँ। तपाईँहरू कतिजना बोल्ने बोल्नुहोस्, गृहमन्त्रीको बारेमा प्रश्न उठाउनुहोस्, गृहमन्त्रीले आफ्नो डिफेन्स गर्नुहुन्छ, बोल्न पाउनु पर्यो। डेमोक्रेसीमा पहिलो राइट भनेको डिफेन्स गर्ने राइट हो। त्यो डिफेन्स गर्ने राइट चाहिँ कसैले खोज्न सक्दैन, खोज्नु हुँदैन।
यसमा चाहिँ दुईटा कुरा माग्नु भएको छ कि उहाँले, एउटा चाहिँ गृहमन्त्रीको राजीनामा, अर्को प्रधानमन्त्रीको स्पष्टीकरण। यो दुइटै हुन्छ हुँदैन?
प्रधानमन्त्रीले जवाफ दिनुपर्छ।
माग्नेले माग्नु भएको छ, अब गर्नेले त्यो गर्नुपर्छ भन्ने बाध्यता छैन नि। उहाँहरूले माग्नुभयो, ठिक छ, माग्ने अधिकार हो होइन, तर त्यो अनुसारको परिस्थिति हो कि होइन भन्ने कुरा स्वयं उहाँहरूले ख्याल गर्नुहुन्छ, ख्याल गर्नुपर्छ। अब एउटा कर्मचारीले कहाँ बदमासी गर्छ, एउटा कर्मचारीको कहाँ सरुवा हुन्छ, ती सबै कुराको जवाफदेहिता मन्त्रीलाई बनाउने अथवा प्रधानमन्त्रीलाई बनाउँदै जाने हो भने त यो सिस्टम चल्दैन। सबैले आफ्नो आफ्नो ठाउँको जवाफदेहिता बोक्ने हो।
है?
तर पनि अब तपाईँको गृहमन्त्रीजीले म जवाफ दिन्छु नै भन्नुभएको छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, 1 2 3 बोल्न पाउनु पर्यो।
यो छानबिन आवश्यक छ छैन?
पऱ्यो भने भइरहेको छ नि, अख्तियारले छानबिन गर्छ नि, अख्तियारले छानबिन गर्छ भन्ने के छ?